खाटको साउन्ड सुन्नुभयो? यो खाट चाहिँ फेरि बवाल मच्चिन्छ नि। आमामामा, यस्तो खाट त मैले आजसम्म कहिले देखेको थिइनँ। यसरी यो चाहिँ रौँ निकालेर ट्याक्कै यति धेरै भएर रहेछ। अहिलेसम्म दुई तिनवटा बाख्राको रौँ भरिसक्यो अरे। ल 1 2 3। ओइ ओइ अर्को भइगयो। कस्तो काट्नु त मलाई त आउँदै आउँदैन कि। Good morning, welcome back to my new vlog. हैन, आज मसँग छ पवित हिरो। तेरो कला देखाइदिएन यार, कला देखा त, डान्स गर त, फत्याङ फत्याङ डान्स गर्ने यार। ए तेरो यसो कला के आयो, सुल्टी हान्दा हान्छ, ज्याब्लास्टिङ हान्दै। यो त ज्याब्लास्टिङ हान्ने यार, गोलु भी हानिल त थियो है।
यस्तो
अँ, यो त ज्याब्लास्टिङ हानिल त थियो।
लाग्दो।
अनि आज म हजुरहरूलाई के देखाउँछु भन्दाखेरि हाम्रो गाउँमा के भन्दा खाने भाउजू, म त थाहा भएन, भाउजूलाई थाहा छ। ए हेर्नु त के गरिराख्नु भएको छ?
यो बाख्रा भद्दने काम छ।
आज बाख्रा, हाम्रो गाउँमा चाहिँ बाख्रालाई यसरी भरिदिन्छन् है। के भन्दाखेरि फेरि गर्दै फेरि गर्दै भयो, फेरि गर्दै फेरि गर्दै भने मान्नु भाइले त भाउ, फेरि गर्न, फेरि गर, फेरि गर्न, फेरि फेरि गर्दै है। ल यो चाहिँ के हो भन्दाखेरि अब चाहिँ गर्मी महिना लाग्यो नि त, त्यसले गर्दा बाख्राहरूको रौँहरू धेरै ठुला भए अनि बाख्राहरूलाई पनि वन जङ्गल जाँदाखेरि धेरै गर्मी हुन्छ क्या, त्यसले गर्दा आजभोलि चाहिँ रौँ भरिदिन्छन् है बाख्राहरूको। त्यसैले यहाँ भाउजूले भरिराख्नु भएको छ, लेडिज महिलाले। यो को
मैले गाई
यो को यो भाउजू? यस्तरी यो चाहिँ रौँ निकालेर ट्याक्कै यति धेरै भएर रहेछ। अहिलेसम्म दुई तिनवटा बाख्राको रौँ भरिसक्यो अरे। अनि मैले चाहिँ आज हजुरहरूलाई देखाएको किन भन्दाखेरि हाम्रो गाउँमा यसरी बाख्राको रौँ भरिदिन्छन् भनेर मैले चाहिँ देखाएको, अरू त केही होइन। आजको कन्टेन्ट पनि यही हो, अरू त के भन्नु। ल अब चाहिँ म काट्छु। ल क्यामेरामा मेन तेरो काम के हो, क्यामेरा त। ल यसलाई त चिनिहाल्नुहुन्छ होला। यो चाहिँ मेरो पहिलो पटक हो, मैले चाहिँ बाख्रा भरिदिँदैछु। माया ल ए टाउको केटा, टाउको कैँची लाग्दैन।
लाग्दैन हो,
म पनि यस्तो यस्तो चिज त लास्टै रहर मान्न आउने गाइज, तर के भन्नु होइन, आफ्ना पो नाइ यस्ता भद्दने पो नाइ।
भद्दने गौरामा त्यो खराल्नु नि है।
कैँची हल्का कैँचीको अभाव रहेछ क्या यहाँ। हजुर त भाउजू त पर्फेक्ट भइसक्नु भएको रहेछ।
ख्वार ख्वार।
अर्को भइगयो कस्तो काट्नु त मलाई त आउँदै आउँदैन, किनकि हल्कै कैँची पनि लागिरहेको छैन, त्यसले गर्दा पनि हो। भाउजूको चाहिँ नयाँ कैँची हो, अनि नयाँ पनि भयो, उहाँ धेरै पुरानो मान्छे हो नि त, पहिलादेखि यस्तै काम गर्दै आएको हुनुभयो, त्यसले गर्दा उहाँले चाहिँ छिटो घ्याच घ्याच गरिराख्नु भएको छ। मैले चाहिँ प्याच प्याच गरिरहेको छु। कस्तरी काटिराख्नु भयो आमा बाबा। अनि हजुरहरूलाई म देखाउँछु यहाँ नजिक आइज त, यो बाख्राको जौडा देखाउँ, बाख्राको जौडा देखा त केटा, नजिक नजिक नजिक। ए आमामा, यो चाहिँ बाख्राको जौडा, जौडा आमामा कस्तरी हिँडिरहेको।
बाख्रा बद्दने खुसी देउ भन्नु पो बाहिर रालिकन
भाउजूको डिमान्ड आयो के भन्दाखेरि एउटा यस्तै बाख्रा भरिदिने गरी एउटा कैँची गिफ्ट पठाइदिनु गऱ्यो शाखामा है। म लोकेसन दिन्छु, हिमाली गाउँपालिकामा पठाइदिनु होला, होम डेलिभरी गरिदिनु होला भाउजूको लागि। ल एउटा कैँची ल है, एक लाग्ने खतरा कैँची गरे।
एक लाग्ने
भाउजूका बाख्रा धेरै भए होइन, लगभग कति छन्, 25-30वटा बाख्रा छन्। भदिँदा भदिँदै झ्याउ लाग्यो गरे, अनि धेरै कैँची चाहिएको अरे, धेरै मान्छे चाहियो अरे क्या। यो एउटा उहाँको छोरो यो हो, यो छोरो बसिरहेको छ, आमाले काम गरिराख्नु भएको छ। म पनि त्यस्तै हो। यो पनि उहाँको कान्छो छोरो कस्तो छ यहाँ रे, यस्तो गर्दै त्यो कस्तो देखिँदो रहेछ है। 1 2 3। ओ my God, दाँत तल गर, हाँस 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 न।
उपायमा बाहिर हाल्नु पो उपायको
यो उपाय गाई चाहिँ उपाय थाहा होला त हजुरहरूलाई, उपाय हेर्नु 1 2 3।
उपाय क्या, उपाय मारो क्या भन्दा तल।
जौडा कति धेरै छन् यार आमामा, मान्छेको मात्रै कपालमा जौडा हुन्छन् सोचेको त जनावरको पनि हुँदो रहेछन्। तेरो त्यो एकैन काट्नु पऱ्यो क्या। अनि यहाँनिर यो घर छ नि, यो चाहिँ पुरानो घर हो क्या, सबैभन्दा पुरानो पुरानो घर हो, अहिलेसम्म छँदैछ यो ठाउँमा। सबभन्दा पुरानो घर भनेको यही होला। बाँकी अब अरू त
न्यू एक परवा परवा के
अरू चाहिँ ओदारेर फेरि बनाइसक्यो मान्छेहरूले। अनि एउटा पुरानो घर त्यो पनि ओदारिकन फेरि बनाइआएको घर हो यो हो क्या, सबभन्दा पुरानो घर चाहिँ यो हो। पहिला हाम्रो पनि थियो, तर हाम्रो चाहिँ त्यो नयाँ बनाएको फेरि पुरानो भइसक्यो त्यो घर। यस्तै छ, के गर्नु, गाउँघर यस्तै सुनसान छ, रोडमा गाडीहरू हिँड्छन्, यहाँनिर आयो आफ्नो घरको काम गर्यो, बस्यो, खायो। हो कि जेठा बुवा? यो घर पनि पुरानो, मान्छे पनि पुरानो। हजुर चाहिँ हजुरको उमेर कति भयो?
मेरो अहिले भयो त 34
34?
पर 70, नै 70 71 भयो त 73 74
34 मात्रै भयो होला। 74 भन्नु न, कि 34 भने त लक्खा जवान होइदिनु भयो त।
74 74 74।
34 आयो फेरि हजुरले अर्की बुढी पनि ल्याउनु भएको त। 74 हुनुभयो, 74 गाइज, 70 वर्ष पुग्नु भएको रहेछ।
74।
फाइनली एउटाको चाहिँ पुरा भयो सबै, यो चाहिँ नाङ्गो भइसक्यो अब चाहिँ। अब भाउजू यसलाई कपडा किनिदिनु पर्यो है, नाङ्गो भयो लाज हुन्छ फेरि।
त आमा लादाउँदा
ल गाइज अब कस्तो देखिन्छ यसको लुक्स?
छोरो भया नै
ए कस्तो देखियो यार, नाङ्गै लाज मानेर, हाम्रो लाज मानेर दकुरेर गयो त्यो चाहिँ।
अत
तेरो खोरे तेरो यो के उल्टा हो?
ताम त तामभित्र
यहीँभित्र पनि बाख्रा, ए बाख्रा यहाँभित्र पाठा रहेछन्, तँ जा रे, तँ पनि त्यहीँभित्र बस, जा जा तँ पनि त्यहीँभित्र बसी। अहिले चाहिँ त्यो होइन कि नानालाई गरिदिनु जा खेर।
पुर्जा
ए ठुलो लेखिन ठुलो
लम्बो हो।
यस्तो देखियो अहिले चाहिँ।
यो हुलौँ अब यो
ए पुरो चाहिँ हान्यो। ल अर्को गाई चाहिँ ल अब यसको है। सबैभन्दा पहिला चाहिँ बाख्राहरू यस्तो देखिन्छ न, यस्तो देखिन्छ है, यो सब रौँ छ नि। अब पछि ल लगभग 10-15 मिनटपछि हेरौँ कस्तो यति कति चेन्ज हुन्छ है, पुरा नाङ्गो देखिन्छ। अहिले चाहिँ ह्यान्डसम देखिरहेछ है। ल भाउजूले उद्घाटन गर्नुभयो, मन्त्र पनि भनिल्नु
क्याको मन्त्र भन्नु लात्ती खुवायो के
ए भन्नु न, ओम नम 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 हाम्रो बाख्राको रौँ छिटो पलाओस् भन्नु न।
आ जोड्न काट्यो अफिको
यो चाहिँ बाल चाहिँ कहिले पनि काट्नुहुन्न अरे, यिनीहरूको ट्याक्कै हुन्छ नि हेयर कटिङ। ल कति हो यसरी काट्नु नि भयो, यही गरी छिटो हुँदो रह।
ने ने हुनु पर्यो नि छिटो ने अल्खुँदो
हजुर त फेरि प्रोफेसनल हो त त्यो त होइन भाउजू। अब हजुर होइन यो शाखामा बाख्रा हेयर कटिङ खोल्नु क्या मेरो विचारमा।
हेयर कटिङ खोल्ने हौ त।
त्यही त अरे, बाख्रा हेयर मान्छेको त होइन बाख्राको लागि क्या, ट्याक्कै बाख्रा ल्याउने होइन, एउटा बाख्राहरूको रौँ काटिने क्या, हेयर कटिङ खोल्नु त बाबा हजुर करोडपति हो 8 महिनामा। यो ठाउँमा किनकि धेरै बाख्राहरू पाल्छन् नि मान्छेहरू सब यता हाम्रो यता शाखामा लगभग कतिवटा 14-15वटा घरहरू छन् होला, सबैको घरमा बाख्रा छन् क्या।
निकै रहनु निकै रहनु
मेरै घरमा कति 8, 9, 10 बाख्राहरू छन्, उहाँको घरमा 25-30, अनि अरूको घरमा त्यस्तै त्यस्तै गर्दै गर्छन् गर्छन्, 100-200 बाख्रा छन् होला यही ठाउँमा।
नभए चाहिँ त्यो नै
पर भए मान्दा बाख्रा पनि।
ल गाइज अब चाहिँ हेरौँ, अहिले मैले देखाएको थिएँ नि अब पुरा रौँ थियो, अहिले चाहिँ कस्तो भएको छ। ल छोड त 1 2 3 ल। उही ए आसिनो देखा नि यार, ए अहिले त नाङ्गो भइसक्यो, रौँ छैन, कस्तो देखिरह है।
रानो भाइ रहन्छ नाटक पार्टी गर्दै
ए ल्या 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 टक्क देखाउँदै यार, फेरि हिंसा हुन्छ नि त। ल यस्तो भइसक्यो अब त्यही हो। ल जा भुल्न केटा, आजदेखि जिउस रमाउँछ। हिजोसम्म बोका त देखिरहेको थियो, आज चाहिँ पाठी जस्तो देखिरहेको छ त्यो चाहिँ। त्यो अब त्यसलाई पाठीले पत्याउनन्।
अब काटे भइगयो
अब फेरि अझ अर्को आइसक्यो
तिम्रो त नरिसने पनि होइन तिनको किम पाखी न किम
ब्ल्याक ब्ल्याक, अब त ब्ल्याक ह्यान्डसम आयो ब्ल्याक।
किम पाखी खै खो
अहिले चाहिँ म तल घरतिर आएको छु। अनि यो बल होइन, यो मिस्टर एट भन्ने बल अस्ति मैले किनेको थिएँ, अनि किनेको 3-4 दिनपछि बल फुटिहाल्यो क्या। यस्तो कच्ची हुँदो रहेछ नि गाइजहरू, यो चाहिँ नकिन्नु होला भन्न चाहन्छु। यदि हजुरहरू भलिबल राम्रो मान्नुहुन्छ भनेपछि यो बल चाहिँ नकिन्नु होला, अस्तै कच्ची हुने रहेछ। 500 रुपियाँ त भइगयो होइन, 500को के राम्रो हुन्छ, यत्रो फुट्यो क्या, मैले सर्ट हाने होइन, यो पुरा फ्याँक भएको छ, यत्रो पाल परेछ, यस्तो छ बल। 3 या 4 दिनमै पुरा खत्तम भइदियो क्या यो बल। अब के गर्नु गाइज, गरिब, पैसै छैन अरू किन्नलाई। कति रमाइलो हुन्थ्यो यार। आज बेलुका दिन कटाउनु पनि गाह्रै हुन्छ बेलुका बेलुकातिर। ल अब चाहिँ एकछिन खेल्छु। ल के छ मेरो ग्याङहरू, यो भन न। सो गाइज, अनि अघि चाहिँ बाख्राको त्यो रौँ भरिदिउँ होइन, अनि त्यसपछि बलसल खेलियो, अनि त्यसपछि चाहिँ उता अर्को ठाउँ घुम्न गइयो।
मेरो क्यामेरा
अनि हजुरहरूलाई म के देखाउँछु भन्दाखेरि आज प्रायः जसो मसँग हुन्छ नि एउटा मेरो मोबाइल समातिदिने मेरो क्यामेराम्यान भनौँ होइन, त्यसको म आज हजुरहरूलाई म कोठा देखाउँछु। म त्यसै कोठामा आएर अहिले पल्टिरहेको छु, तर बवाल छ। त्यसको सबभन्दा बवाल चाहिँ एउटा के छ भन्दाखेरि त्यसको खाट छ। त्यो खाट अहिले देख्यो भने अलि के अरे गाह्रो हुन्छ है। ल म हजुरहरूलाई कोठा आज त्यसको कोठा देखाउँछु। कडा छ है, गाउँघरतिर सबैको कोठा यस्तै हुन्छन्, मेरो पनि त्यस्तै छ। मेरो त यसको भन्दा झन् यसको त नापा कोठामा त लाइट छ, मेरो कोठामा त लाइटै छैन। म यति गरिब हुँ गाइस, कसम म के भन्नु होइन। मेरो नाम मात्र युट्युबर हो, गरिब युट्युबर।
त्यो किरा नटालियोस् भनिकन राखिदियो।
म गरिब युट्युबर भनेर वासुदेव मल्ललाई चिनिन्छ, त्यो याद गर्नु होला है। माथि लाइट छ, यसको त घरमा त लाइट छ है। यो लाइट भयो, यो चाहिँ किरा नआओस् भनेर टालेको रहेछ, त्यो किराहरू छन् चप्किरहेको छन्। यहाँ बस्यो ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भनेर केटो जेस भने मान्छेले तल त्यो त्यस्तोमा बसेर मलाई चाहिँ खाटमा पुरा ब्ल्याङ्केट स्ल्याङ्केट दिएर होइन। अनि यसको कोठा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। ल यतातिर आफ्नो स्कुलका पेपरहरू, इक्जाममा लेखेका पेपरहरू टालेछ। अनि यहाँबाट आयो यस्तो यस्तो छ झोला सोला, उता आफ्नो कपडाहरू। अनि यता साइड भगवान्को पोस्टरहरू टालेको छ, यता साइड पनि आमामा पेपर। अनि यता साइड के च्याम्पियन के जितेको होइन, कपहरू राखेको छ। यता यस्तो छ, पूजा पनि गर्छ, हेर्न सक्नुहुन्छ। त्यो छ, अनि उता जुत्ता छ, अनि त्यो पानी छ, काफी छ, अनि खाट छ।
मोबाइल चार्ज गर्ने व्यवस्था गरेको छ।
अनि यो के, यो चाहिँ भयङ्कर ट्यालेन्ट छ नि गाइस, किनकि पछाडि पेपर पनि राखेको छ नि त। पेपर चाहिँ किन टालेको भन्दाखेरि यदि बाइचान्स सोध्छ गर्छ, सोध्छ, सोध्ने भयो, भुलेपछि सिधै पेपरमा हेर्छ अरे, अनि खर किताबमा लेख्ने, अनि खतरा ट्यालेन्ट छ यो चाहिँ।
पावर
अनि यसको चाहिँ यहाँ चार्जर लाउने बुफर छ। यो चाहिँ यसको चाहिँ यो बाख्रा हेर्नु जाँदाखेरि लग्ने हो यो चाहिँ।
हाई गर त एकचोटि।
यसको चाहिँ वनमा टाइम पासको लागि यसको साथी हो।
वनमा अगाडि एयरपोर्ट, पछाडि एयरपोर्ट छ।
यता ज्याम्मो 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 छ। अनि अब हजुरहरूलाई एउटा साउन्ड सुनाउँछु। ल अब चाहिँ यो खाटको साउन्ड सुनौँ है। यो खाट चाहिँ फेरि बवाल मच्चिन्छ नि, आमामा, यस्तो खाट त मैले आजसम्म कहिले देखेको थिइनँ। यो चाहिँ मच्चिने खाटो लगाइस् फेरि। अब वान्स मोर अगाडि नआसे केटा है, यस्तो सुत्ने होइन गाइस,
मिङ्गल भएपछि
यस्तो सुत्यो नि। अब बाइचान्स यता चिल्यायो उता चिल्यायो भनेपछि गाह्रो छ, पुरा हल्लिन्छ कि कसम। खाट चाहिँ तर गाह्रो भयो नि त गाइस। को कसको घरमा यस्तो खाट छ तल कमेन्ट गर्नु, यस्तो मचिने होला खाटी। हे यस्तो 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 गर्दाखेरि फेरि छुट्टै फिल आउँछ नि गाइस है।
माथिको
यो चाहिँ फेरि सेपरेटमा भनेको, कसैलाई नभन्नु होला। ल त्यही हो, यसको कोठा यस्तै छ। अब अहिले लगभग कति बज्यो भन्नु म, रातिको 7:17 गइसक्यो।
7:17
आज यो र म चाहिँ पन्जा लडाइँ गर्छौँ है। ल कसले जित्छ, ल आइज केटा। यो र म चाहिँ पन्जा लडाइँ गर्छौँ जोस् टाइम बिताउनुको लागि। आज बडीै छैन क्या, म एक्सर्साइज गर्दैन होइन, तर के टोट्याउनु, मैले चाहिँ गाइस एक्सर्साइज गर्न छोडिसकेँ है।
पनि अब निकालिदियो।
तर कुनै दिन टन्नै पैसा कमाएछु भनेपछि, कुनै दिन जिन्दगी राम्रो बनेछ भनेपछि चाहिँ म गर्छु, नत्र अब नै गर्दिनँ, किनकि बेकार हो कसम। ल 1 2 3। ओइ ओइ मसँग त सक्दैन। ल ल त्यही हो,
लुकेको जिउमा लुकेको बल
बडी देखायो, बडी बडी आमामा कडा बडी छ। मेरो पनि केही देखिन्न आजभोलि कसम। आज गर्न छु धेरै, गर्न पनि झ्याउ लाग्छ कि होइन। एउटा चाहिँ के हो भन्दाखेरि आज म हजुरहरूलाई एउटा कुरा भन्छु होइन, किन मैले गर्न छोडेँ भन्दाखेरि पहिला म सानो थिएँ, लास्टै रहर लाग्थ्यो, ठुलो हुँदै गएँ, यताउता होइन सबै बुझ्दै गएँ नि त। एक्सर्साइज गरेर मात्र केही काम छैन, भाइरल त भएँ केही छैन। हजुरले माया साथ सपोर्ट त देखाउनु भयो, तर माया साथ सपोर्ट देखाएर के गर्नु, घरको आफ्नो जिन्दगीको पनि ख्याल गर्नु पऱ्यो नि त। त्यसैले गर्दा चाहिँ मैले क्विट गर्दै गयो चाहिँ यदि बाइचान्स पछि जिन्दगीमा सफलता मिलेछ भनेपछि, यस्तो यस्तो चिज भएछ भनेपछि घर परिवारको सबै हाम्रो परिवारको लाई जिन्दगी राम्रो बनेछ भनेपछि चाहिँ म गर्नेवाला छु, नत्र चाहिँ यस्तै हो, छोडिदिन्छु। एक्सर्साइज त गर्नु सकिन्छ, एक्सर्साइज गरिसकेपछि खानुपर्छ, आमामामा त्योमा हो नि त पैसा चाहियो है। त्यसै एक्सर्साइज गरेर त शरीर त सुकाउनु छैन, अहिले यस्तरी गरिरहेको छु, तर पछि बुढेसकालमा मलाई इफेक्ट पार्छ नि त, त्यो कारणले गर्दा पनि छोडेको मैले चाहिँ होइन। बुझिस् कि नगरेको है त पनि अहिले जबसम्म पैसा कमाउनु नि तबसम्म चाहिँ नगर्नु, पैसा हुनु पऱ्यो है।
हो गर्दिनँ म। हो तबसम्म गर्दिनँ।
ल, money is everything, okay, you understand?
Money money money. Yes yes.
Okay, ल त्यही हो आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो नबिर्सनु। नेक्स्ट भ्लगको लागि गर्नु। Thanks for watching. ल bye bye, good night, take care. ए तँ के आँसी नगर्न केटा, ए फट्कै भयो।
के भएर हाँस्दै?